ल यता चाहिँ सबै माटो भिजाइसक्नु भएको छ अनिल।
लु साथीहरू, घर लिप्न थाल्यो है। यहाँ चाहिँ पहिला मैले चुन लगाएको थिएँ कि।
माथि उसले ल्याएको चाहिँ राम्रो थियो अरे हौ। यहाँ त टाल्नुपर्छ हौ नानी, यो के हो यसले खाटले भत्काएको। ल यता चाहिँ अनिल राईले चुन लगाइसक्नु भयो।
ल है साथीहरू, हामीले चाहिँ घर सरलिप घस गरिसकेर होइन। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ नयाँ भ्लग नयाँ भिडियोको साथमा फेरि म आज पनि आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। दसैँले छुँदै होला तपाईँहरूकोतिर पनि, हाम्रोतिर नि एकदम दसैँले छुँदैछ। दसैँले छोएर पुरै हैरान परिसक्यो यार, घर केलाउँदा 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 हैरान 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 भएको छु म चाहिँ। अनि आज चाहिँ हामी घर लिप्ने भन्ने छ। यो अब यो चुनाहरू लाउनु भन्ने छ, यो सेतो होइन, यो सेतो चाहिँ चुना हो। पहिला पहिला चाहिँ कमेरो माटो लाउँथ्यौँ होइन, यता कमेरो खनेर ल्याएर। अनि अहिले चाहिँ बजारमा चुना आउन थालेपछि चाहिँ यो चुना हाम्रो के अरे यो पहाडको लेखाको घरतिर पनि चुना लाउने चलन छ। अनि आज चाहिँ हामी घर, यो मूल घर अनि यो पाली लिप्ने भनेर घर सल्लाह भएको छ बुढिया बहिनी छोरीहरूसँग। अनि शर्मिला चाहिँ बिहानै उठेर गोबर खोज्न गइसक्यो। अनि म चाहिँ अब माटो साटोहरू भिजाउँछु, मेरो ड्युटी होइन। अनि त्यही हो साथी हो, एकदमै आज चाहिँ हामी घर सर लिप्छौँ, सरसफाइहरू गर्छौँ, हेरेर मजाले साथ दिनु होला है।
ल यता चाहिँ सबै माटो भिजाइसक्नु भएको छ अनिल राईले, यो चुन। अनि यहाँ चाहिँ रातो माटो छ हाम्रो। अनि यता छ यो चाहिँ हाम्रो भित्रको लागि है, यो चाहिँ भित्र चाहिँ यस्तोले लिप्छौँ नि त। अनि यहाँ गोबर भइहाल्यो। यता चाहिँ बहिनीहरूले सबै सामानहरू निकाल्नु हुँदैछ सबै। आज सबै दसैँ बोलाइँदैछ है साथीहरू। खाट निकाल्नु हस्।
लु साथीहरू, घर लिप्न थाल्यो है। यहाँ चाहिँ पहिला मैले चुन लगाएको थिएँ कि कुखुराले पुरै खाँदो रहेछ, त्यही भएर माटै हाल्दैछु मैले चाहिँ। पानी हाल्न, पानी र सर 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 छिटो हुन्छ।
माथि उसले ल्याएको चाहिँ राम्रो थियो अरे हौ, नौरज दाजुको ल्याएको चाहिँ
कसले ल्याएको?
दिदीले।
दिदीले ल्याएको।
चुन है चुन साथीहरू, चुन भर्र। ल अब चाहिँ सुरु गर्नुभयो अनिल राईले चाहिँ सुरु साथीहरू। चुनले यारोदेखि लिप्दै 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 झार्नु हुने अरे। पानी आज चाहिँ मौसम पनि पानी पर्ला जस्तै भइरहेको छ है साथीहरू, पानी आउला जस्तो छ। यता चाहिँ फुपू भदैनीले लिप्नु हुँदैछ है सबै। लिपलाप कार्यक्रम पुङ्खामा राई घर लिप्नु सिक्नु परेन। यहाँ त टाल्नुपर्छ हौ नानी, यो के हो यसले खाटले भत्काएको होला। गोबर माटोले म टालिदिन्छु। ल यता चाहिँ अनिल राईले चुन लगाइसक्नु भयो। अब चाहिँ साथीहरू यति होला सायद बाँकी, अब रातो लाउनु बाँकी छ होला।
टोइलेटमा छ, टोइलेटमा अब अझै।
त मासतिर चाहिँ लगाइसक्नु भयो सबै। ध्वाँसोमा चाहिँ खासै नलाग्दो रहेछ, कालो कालो देखिरहेछ।
ल यो चाहिँ सकिसक्नु भएको छ। अब यता रातो लाउनु बाँकी छ यता मासतिर। अनि यता चाहिँ फुपू भदैनीले चाहिँ यस्तो लगाइसकेर चाहिँ कलर गर्नुहुँदैछ, यहाँ चाहिँ कलर लाउनु हुँदैछ। योपालि चाहिँ यहाँ यस्तो माटो लगाइदिएको छ। यो चाहिँ कुखुराले साह्रो दुःख दिएर चाहिँ यसपालि चाहिँ यहाँ सेतो लगाएको छैन है साथीहरू। सबै सक्नुभयो। अब यता मेरो चाहिँ अब खाना पकाउने काम छ। म पनि तल्लोपट्टि लिप्दै पनि छु, खाना बसाएर लिपिसक्छु। ल साथीहरू, हामीले चाहिँ घर लिप्ने धमाधम छ है आज चाहिँ। अनि म चाहिँ यता घरहरू यतातिर चाहिँ लिपेँ, अनि भुइँहरू पनि लिपेको छु यहाँको यतातिर होइन, देख्न सक्नुहुन्छ यता लिपिसकेको छु भित्ताहरू। अनि अब यो भुइँ पनि मैले चाहिँ लिपेको छु। अनि म चाहिँ खाना पकाउने काम हो मेरो। अनि खानासाना खाएर फेरि भित्रतिर पनि लिप्नु बाँकी छु। अनि यहाँ चाहिँ हेर्नु देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ पाहाको मासु, यो चाहिँ सुँगुर ओखती हुन्छ नि त, पाहा पकाइदिँदैछु मैले चाहिँ। ल यता चाहिँ खाना खानु सुरु गर्यो। बहिनी चाहिँ नखानु हुने अरे, बहिनीलाई चाहिँ चिसोले साह्रो काट्दैछ, झन् पानी छुको छुकै नै झ्याप।
खाना तातो खाना खाओस् न, अलिकति बोलाउ न।
ल यता छोरीले खाना खाँदैछ पुङ्खामा राईले। कहाँ मेरो फोन कसले फोन गर्यो? ल
कितना बजा? 5:30।
ल यता चाहिँ अनिल राईले पुछपाछ गर्नुहुँदैछ जेल ढोकाहरू। हामीले चाहिँ अब चाहिँ घर लिपिसक्यौँ, ल सक्यौँ। अब त्यही थन्को मन्कोहरू छ है साथीहरू। धेरै यो लागेको छ नि त माटो धुलो, यसरी पुछेर चाहिँ सफा गर्नुपर्छ। यता पुङ्खामा राईलाई चाहिँ घर बढाउन लगाएको छु मैले है। ऊ चाहिँ घर बढाउँदैछ, सरसफाइ गर्न सिक्नु पऱ्यो। ल साथीहरू, यता चाहिँ अनिल राईले रङ पेन्टिङ गर्नुहुँदैछ। असिनाहरू
सक्न सक्न लाग्यो अब चाहिँ साथी हो। दसैँमा घरहरू चिटिक्क बनाउनु पर्यो नि। ल है साथीहरू, हामीले चाहिँ घर सरलिप घस गरिसकेर होइन, यहाँ मासु अघि म चाहिँ लिनु आज भैँसी काटेको थियो, के अरे राँगा काटेको थियो गाउँमा। अनि म चाहिँ आज लिनु जान भ्याएन, आज चाहिँ घर लिप्ने कार्यक्रम थियो हाम्रो चाहिँ है। एकदम व्यस्त व्यस्त व्यस्त, त्यति राम्रोसँग खिच्नु पनि पाइनँ घर सर लिपेको। अनि यो चाहिँ हामी सुकुटी बनाइराख्दैछौँ। सुकुटी बनाउने र यसलाई राख्ने हो पछि अब दसैँमा कोही चाहिँ नि के अरे सुँगुरको मासु नखानेहरू हुन्छ। अब हाम्रो प्रायः जसो राईको घरमा सुँगुरको मासु हुन्छ है साथीहरू। अनि सुँगुरको मासु नखानेले चाहिँ यो राँगाको चट्ट पकाएर दिनुपर्ने हुन्छ है।
चिरे है साथीहरू, म फेरि नखाए पनि खतरा बनाउँछु नि चिरे त। यो त
कुखुरा आउँदैछ है, चैँ गर्छ त हौ
के
ल्याठी।
नयाँ चलाएको के नयाँ चलाउँदा आएको थियो। सक्यो साथीहरू मासु। अब भोलिदेखि सुँगुरको फेरि स्टार्ट। घरमा धेरै मासु भने त
ल है साथीहरू, यसलाई चाहिँ यसरी अब सुकाउनु पर्ने हुन्छ है धुवासोमा, अनि मिठो हुन्छ, धुवासो धुवासो गनाउँछ पछि खाँदाखेरि।
धसो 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 मिठो हुन्छ। अहिले यहाँ के थाम्दैन,
थाम्छ नि, कस्तो थाम्दैन,
मान्छे होचो हुनु पनि
मिठो है।
मिठो हुँदो रहेछ। अब यसलाई कहाँ झुन्डाउने त?
है साथीहरू सुकुटी
भाँडाकुटी हस् अलिकति कहाँ पुग्नु एकछिन हो त्यो।
ठिक। ल है साथीहरू हेर्नुहोस् है, घर हामीले चाहिँ पेन्ट गरिसकेको छौँ सबै, लिप कस अनि यो काठतिर रङ सङ सबै लगाइसकेका छौँ होइन। उज्यालो देखियो घर पाले। हिँड्नुभयो कि झर्नु भएको? ल यस्तो बनाएको छौँ है हामीले चाहिँ, हेर्नुहोस् ढोकाहरू सबै घर गरेको छु मैले। दुईवटा घर है हतार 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 गर्दा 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 खिच्नु पनि खासै त्यति राम्रो पाइएन होइन। छासा छुसा छासा छुसा खिच्दै काम बढी भएकोले गर्दाखेरि त्यति राम्रोसँग खिच्नु नपाएको हामीले होइन। घरमा अब दुईजना मात्रै छ, बहिनी र अब छोरी सानो सानै छ। यो साथी हामीले चाहिँ अब काम पनि सकेका छौँ होइन। अनि आजको भिडियो पनि अब सक्नु पर्ला। दसैँमा जे होस् घर सर पेन्टिङ सेन्टिङ गऱ्यो सबै, लिपपोत घस लिप घस लिपपोत के के भन्छ होइन, सबै सकेका छौँ होइन हामीले। अनि म चाहिँ नुहाइ पनि सकेको छु मजाले। अनि तपाईँहरूकोतिर पनि दसैँ लाग्दै होला होइन, मजाले घरहरू केलाउनु हुँदै होला, घरहरू लिप घस गर्दै गर्नु होला हुँदै होला, पेन्टिङ गर्नु हुँदै होला, ढोकातिर काठहरूतिर गर्नुभयो होला। अनि एकदमै झिलिमिली बनाउनु भयो होला घरलाई, एकदम चटाचुटुक राम्रो बनाउनु भयो होला होइन। राम्रो बनाउनु पनि पर्छ, वर्षमा एकचोटिले घरलाई सिँगारिन्छ होइन, त्यो पनि दसैँमा। भन्दै तपाईँहरूले हामीलाई हेरेर एकदम सुरुदेखि अहिलेसम्म होइन, हामीले आज दिनभरि के के गऱ्यौँ, कसो कसो गऱ्यौँ, के के खायौँ भन्ने कुरोहरू हेरेर एकदमै साथ दिनुभयो। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी यति धेरै मुरी है धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपालको स्टाइललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनि शर्मिला राई चाहिँ यहाँ आउनु आउँछ, के गर्छ भन् त
मेरो सिसा धुनु बाँकी छ, चेयर धुनु बाँकी छ।
धुने अझै भोलितिर धुँदा नि हुन्छ चेयरहरू, अब त छोड्नु न हौ, काम ज्यादा भयो
अब मासु चिरे बनाउनु।
भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुनु पर्ला है। दसैँ राम्रोसँग मनाउनु होला, एकदमै इन्जोय गरेर मनाउनु होला भन्दै आजको भिडियो चाहिँ म बिदा हुन चाहेँ। Bye bye.